हेर्नु त साथीहरू, हिन्दू धर्म भनेको एउटा स्वतन्त्र धर्म जस्तै हो क्या। आज शनिबारको दिन शनिदेवको पूजा गर्नको लागि भनेर एउटा यो पुजेपछि ढुङ्गा पनि भगवान हुन्छ भन्ने एउटा उदाहरण देखिएको छ, देख्न सक्नुहुन्छ। यहाँ कुनै न मूर्ति छ न कुनै ठुलो मन्दिर छ, यसमा पनि पूजा गर्नेको लाइन लागेको छ। हेर्नु त, यो एउटा शनिदेव, आज शनिबारको दिन शनिदेवको पूजा गर्नको लागि भनेर धेरै लाइन लागेको छ। यहाँ भिडभाड पनि धेरै हुन्छ र एउटा चोकमा छ, एउटा सानो एउटा घन्टा झुन्डाएको छ, एउटा सिर्फ अरू एउटा मन्दिर जस्तो केही नै छैन, मूर्ति पनि छैन, केही छैन। यो पूजा गर्नको लागि भनेर दियो बालिन्छ, एउटा आस्था हो हिन्दू धर्मप्रति सबैप्रति छ र पूजा गर्ने सबैले गर्ने गर्छ। हेर्नु त साथीहरू, हिन्दू धर्म भनेको एउटा स्वतन्त्र धर्म जस्तै हो क्या। आज शनिबारको दिन शनिदेवको पूजा गर्नको लागि भनेर एउटा यो पुजेपछि ढुङ्गा पनि भगवान हुन्छ भन्ने एउटा उदाहरण देखिएको छ, देख्न सक्नुहुन्छ। यहाँ कुनै न मूर्ति छ न कुनै ठुलो मन्दिर छ, यसमा पनि पूजा गर्नेको लाइन लागेको छ। हेर्नु त, यो एउटा शनिदेव, आज शनिबारको दिन शनिदेवको पूजा गर्नको लागि भनेर धेरै लाइन लागेको छ। यहाँ भिडभाड पनि धेरै हुन्छ र एउटा चोकमा छ, एउटा सानो एउटा घन्टा झुन्डाएको छ, एउटा सिर्फ अरू एउटा मन्दिर जस्तो केही नै छैन, मूर्ति पनि छैन, केही छैन। यो पूजा गर्नको लागि भनेर दियो बालिन्छ, एउटा आस्था हो हिन्दू धर्मप्रति सबैप्रति छ र पूजा गर्ने सबैले गर्ने गर्छ।